नेपाली जनताको अवस्था बदल्ने राजनीतिक उद्देश्य बोकेर टेलिभिजन कर्मबाट एकाएक राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला आफ्नो राजनीतिक र व्यक्तिगत जीवनको अर्को एउटा कठिन अवस्थामा छन्। प्रहरीको तयारी अनुसार उनले आफू निर्दोष रहेको भनिएको सहकारीको बचतको रकम अपचलनको प्रकरणमा नै उनी कुनै पनि बेला पक्राउ पर्न सक्ने अवस्थामा छन्। यसका लागि रविले आफ्ना शुभचिन्तक, समर्थक र नेता कार्यकर्तालाई जनाउ दिँदै न्यायका पक्षमा उभिदिन अपिल गरेका छन्। उनले भनेका छन्, मैले हिजो पनि भनेको थिएँ, मलाई कहाँ लानुहुन्छ लैजानुहोस्, म जहाँ पनि जान तयार छु। छानबिनका लागि सघाउन उनले आफू हिजो पनि अन्यायको शिकार भएको बताए। त्यस्तै उनले आफूले कानुन मान्ने, अनुसन्धानमा सघाउने, आफूले केही नबिराएको र नडराएको बताए। तर अन्याय नसहने उनले उद्घोष गरेका छन्। सबैलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेलाई बचाएर राजनीतिमा आएको हो। उनले भनेका छन्, प्रहरीको अनुसन्धानले दोषी देखिएको छैन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन। देशको प्रहरी प्रमुखले संसदीय समितिमा गएर भन्छन् संलग्नता छैन। सहकारी समितिले पनि सहकारीको रकम ल्याएको बारे केही निर्णय गरेको छैन भन्छ, तर कुन नयाँ तथ्य आयो र यसरी गर्न खोजियो। उनले आफू नभागेको बताएका छन्। म भागेको छैन, गल्ती गर्ने भागेका छन्, तर सरकारको यो कदममा शङ्का छ, अन्याय गर्न पाइँदैन उनले भनेका छन्। त्यस्तै उनले आफूमाथि षड्यन्त्र भएको र अन्याय भएको भन्दै आफ्ना कार्यकर्तालाई अलर्ट हुन निर्देशन समेत दिएका छन्। रविमाथिको यो सकसपूर्ण अवस्था पहिलो पटक मात्रै आएको होइन। राजनीतिमा पाइला टेकेपछिको पहिलो निर्वाचनमा नै देशको चौथो ठूलो दलका रूपमा स्थापित गराएका रवि पार्टी स्थापनाको 27 महिनामै दोस्रो पटक गिरफ्तारीको सङ्घारमा छन्। पहिलो पटक नागरिकता प्रकरणमा एक पटक सांसद पद गुमाइसकेका र फेरि प्रचण्ड मतका साथ निर्वाचित भएका रविको सांसद पद अहिले फेरि धरापमा परेको छ। यद्यपि अदालतबाट प्रमाणित नहुँदासम्म उनको सांसद पद भने सुरक्षित छ। 2079 पुस 11 देखि माघ 13 र 2080 फागुन 23 देखि असार 28 सम्म दुई पटक गृहमन्त्री बनेका उनको पहिलो पटक नागरिकता प्रकरणमा सांसद पद गुमेको थियो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता बिउताउने प्रक्रिया नअपनाएको भन्दै सर्वोच्च अदालतले 2079 माघ 13 गते उनको पद खारेज भएको फैसला गर्यो। त्यस लगत्तै उनले नेपाली नागरिकता लिएका थिए। उनी मङ्सिर 4 मा प्रतिनिधि सभा सदस्यका लागि चितवन 2 बाट उम्मेद्वार बने लगत्तै निर्वाचन आयोगमा उजुरी परेको थियो, तर उनले चुनाव जिते, तर त्यसका विरुद्ध सर्वोच्चमा रिट दायर भयो। त्यसपछि सर्वोच्चले माघ 13 गते रविको पद कायम नरहेको फैसला सुनाएपछि उनी सांसद पदसँगै गृहमन्त्रीबाट समेत हट्नु परेको थियो। त्यसपछिको उपनिर्वाचनमा प्रचण्ड मतसहित निर्वाचित भएका रवि अहिले फेरि सहकारी प्रकरणमा घेरिएका छन्। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायत सहकारीमा सर्वसाधारणको बचतको रकम अपचलन गरेको र त्यसमा रवि संलग्न रहेको आरोप लगाउँदै छानबिनको मागसहित तात्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेपछि बनेको छानबिन समितिले रविलाई सहकारीको बचत रकम खर्च गरेको अभियोगमा दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। प्रतिवेदनमा रविको भूमिका सिधै सहकारीको रकम अपचलनमा नभई गोर्खा मिडिया नेटवर्कमा गएको रकम परिचालनमा रहेको ठहर गर्दै कारबाहीको सिफारिस गरिएको छ। रविले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशकका हैसियतमा 65 करोड रकम बाँडफाँडमा हस्ताक्षर गरेको समितिको ठहर छ। महाधिवेशनको घोषणा गरिसकेको रासोपा मेची महाकाली अभियानसहित घोषित स्थानीय तहको उपनिर्वाचनको तयारीमा लागिरहेका बेला सभापति रवि भने राजनीतिक जीवनकै दोस्रो जटिल मोडमा उभिएका छन्। यो अवस्थामा अब रासोपा र रविको राजनीतिक जीवन कुन रूपमा अघि बढ्छ त्यो भने अहिले नै अनुमान गर्न कठिन देखिन्छ।